यत्रै छँदाखेरि म गएँ मावल गएँ। कहाँ गएँ? मावल गएँ। मावल जाने बेला आमाले बाटोमा हिँड्ने बेला के भन्यो भन्दाखेरि, हेर बा जन्क्या त्यो ओछ्यानमा मुत्तो छ है, मावल मुतेपछि लाज हुनु छ हेर। अनि त्यहाँ मुते लागेपछि गीत गाउने भने भन्यो। ठिकै छ त, अब तँलाई पिसाब लागेपछि नमुतै भनेको। अनि गएँ सरासरबारी मावल गएँ, कति रहर लाग्थ्यो उहिले, मौरा फाँक थियो, मौरा फाँक महको भयङ्कर हुने। ठ्याक्क मावल गइसकेपछि खानासाना खायौँ। खाना खाइसकेपछि बुढो सुत्यो भनेर बुढो मामाले आफूसँग सुताल्यो। रात 11 बजे जति हुन्थ्यो होला, मकन लाग्यो पिसाब। अनि आमाले त भनेको छ, के भनेको छ, गीत गाउने भन्नु भनेको छ। अब त्यही भन्दा मामा, अनि त्यसपछि मामाले के भन्यो, छपक्क लाग्यो भान्जो भुन्छाला गाउला, अहिले रातबाट कालो गीत गाउँदा व्यस्त हुँदो भन्यो। अनि नाइ मलाई त भयङ्कर गाउने मन लाग्यो मामा, गाउनु म त गाउँछु नै गाउँछु भने होइन। मैले धेरै जिद्दी गरिसकेपछि मामाले के भन्यो भन्दाखेरि, भने मान्दैन कसो भान्जो ठहरे यो कान बिस्तारै गाओ भन्यो। अनि मैले चाहिँ कानबाट गीत गाइदिएँ। पछि त मामाले सुताल्नु पनि छाड्यो मकन। अनि त्यस्तो भयो, त्यसो उच्चको मान्छे म उहिलेको। अनि त्यसपछि मावला जान पनि छाडे, पछि अझ बजेसक्यो मऱ्यो कि कोही आएको छैन, अझ जाँदै नै गीत गाउने।